नमस्कार। सरकारले राष्ट्रसेवक कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा पेन्सनधारीका लागि लागू गरेको नयाँ तलब मानबारे कुरा गरौँ। मन्त्रिपरिषद बैठकले आर्थिक वर्ष 2083-84 का लागि बजेटमा घोषणा गरिएको तलब वृद्धि औपचारिक रूपमै स्वीकृति गरिसकेको छ। अब यो व्यवस्था 2083 साल श्रावण 1 गतेदेखि नै लागू भएको छ। सरकारका अनुसार अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषद बैठकले निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक साथै प्रदेश र स्थानीय तहका कर्मचारीहरूको नयाँ तलबमान र सुविधा अनुमोदन गरेको हो। यो सँगै सम्बन्धित सबै सरकारी निकायलाई नयाँ दरअनुसार नै तलब भुक्तानी गर्न निर्देशन समेत दिइसकिएको छ। अब कुरा गरौँ सबैभन्दा उच्च पदको तलबको। नयाँ व्यवस्था अनुसार राज्य प्रशासनको सर्वोच्च पद मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापतिको तलब समान कायम गरिएको छ। उनीहरूको कुल मासिक तलब अब 90,594 रुपियाँ पुगेको छ। यसअघि उनीहरूको सुरु तलब मान 84,932 रुपियाँ रहेको थियो। ग्रेड वृद्धि भएपछि कुल तलब बढेर नयाँ रकम कायम भएको हो। त्यसै गरी नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक तथा नेपाल सरकारका सचिवहरूको कुल मासिक तलब 84,576 रुपियाँ निर्धारण गरिएको छ। सरकारले विभिन्न सेवाका उच्च तहका पदहरूको तलब संरचनालाई पनि यही निर्णय मार्फत अद्यावधिक गरेको हो। अब देशमा सबैभन्दा न्यून तलब पाउने कर्मचारीहरूको कुरा गरौँ। सरकारी सेवामा प्रथम स्तरका कार्यालय सहयोगीको कुल मासिक तलब 28,984 रुपियाँ पुगेको छ। श्रेणीविहीन कर्मचारीहरू जस्तै हलकारा, हुलाकी र कार्यालय सहयोगीको सुरुको तलब मान 27,172 रुपियाँ रहेकोमा ग्रेड थपिएपछि उनीहरूको कुल तलब 28,984 रुपियाँ पुगेको हो। सरकारले तलब वृद्धि मात्रै गरेको छैन, यसमा अतिरिक्त सुविधा पनि थपेको छ। नयाँ व्यवस्था अनुसार कर्मचारीहरूले प्रत्येक महिनामा 10% प्रोत्साहन भत्ता पनि पाउने व्यवस्था गरिएको छ। अर्थ मन्त्रालयले जारी गरेको परिपत्रमा एक दिनको तलब बराबरको ग्रेड रकम र वृद्धि पश्चात कायम भएको तलबमानको 10% रकम मासिक रूपमा प्रोत्साहन भत्ताको रूपमा उपलब्ध गराइने उल्लेख गरिएको छ। शिक्षा क्षेत्रका कर्मचारीहरूका लागि पनि नयाँ तलबमान लागू भएको छ। सामुदायिक विद्यालयमा कार्यरत माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको मासिक तलब अब 74,958 रुपियाँ पुगेको छ। यसैगरी प्राथमिक तहका शिक्षकहरूको न्यूनतम मासिक तलब 34,426 रुपियाँ कायम भइरहेको छ। स्वास्थ्य सेवामा कार्यरत अधिकृत 12औं तहका कर्मचारीहरूको तलब पनि वृद्धि गरिएको छ। नयाँ व्यवस्था अनुसार उनीहरूको कुल मासिक तलब 84,576 रुपियाँ पुगेको छ। सरकारको यो निर्णयले अवकाशप्राप्त कर्मचारीहरूलाई पनि समेटेको छ। पेन्सनधारीहरूले पनि अब 10%ले बढेको पेन्सन रकम प्राप्त गर्नेछन्। यसले सक्रिय सेवामा रहेका कर्मचारीहरूसँगै अवकाशप्राप्त राष्ट्रसेवकलाई पनि प्रत्यक्ष लाभ पुगेको छ। अर्थ मन्त्रालयका अनुसार नयाँ तलबमान 2083 साल श्रावण 1 गतेदेखि नै गणना हुने गरी कार्यान्वयनमा आइसकेको छ। त्यसैले सम्बन्धित सबै सरकारी निकायले यही दरअनुसार तलब तथा सुविधा उपलब्ध गराउनु पर्नेछ। अर्थ मन्त्रालयले सबै सम्बन्धित निकायलाई नयाँ तलबमान अनुसार नै रकम भुक्तानी गर्न निर्देशन दिइसकेको छ।